यस कार्यक्रममा आज उपस्थिति भइदिनु भएकोमा धेरै धेरै दिव्यज्योति कृषि सहकारीबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। जय सहकारी।
गीत प्रस्तुत गरिदिनु हुनका लागि हाम्रा सांस्कृतिक टोलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया सांस्कृतिक गीत। हाम्रा अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू राष्ट्रिय गानमा सम्मिलित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अब गण्डकी प्रदेश जलाधार जलवायु उत्पादनशील आयोजना जलवायु मैत्री कृषक पाठशाला धान बाली समापन कार्यक्रमको समुद्घाटन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम उद्घाटन पनि भइसकेको हुनुहुन्छ। उहाँको तस्बिरमा अबिर लेपन गरी फेरि पनि हामी कार्यक्रम उद्घाटन गर्नेछौँ। आजका प्रमुख हुन्छ, धेरै धेरै धन्यवाद। कसरी गोडियो, कसरी काम गरियो भन्ने बारेमा प्रस्तुत गरिदिनु हुनका लागि म शर्मिला माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2082 2 महिना 24 गतेबाट चाहिँ हामीले बैठक बसेर कति बेला के गर्ने भनेर त्यति बेलाबाट चाहिँ छलफल गरेर अगाडि बढेका थियौँ। अहिले आज चाहिँ फागुनको 5 गते चाहिँ समापन गर्न गइरहेका छौँ। यो चाहिँ यस तालिमबाट चाहिँ के के कुरा सिक्यौँ, के के कुराको जानकारी लियौँ भने अब हामीलाई बिउ कस्तो जातको बिउ छनौट गरेर रोप्ने, उन्नत जातको। यस समापन कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष
चाहिँ तपाईँहरू यो बाली अवधिभर यो चाहिँ अरू तालिमभन्दा के हिसाबले फरक छ भन्दा अरू तालिम चाहिँ हामी कुनै शीर्षकमा धान बाली विशेष तालिम अथवा गहुँ बाली त्यसरी हुन्छ अथवा रोग किराको बारेमा हुन्छ भने यो आइपिएम कृषक पाठशालाको महत्त्वपूर्ण भूमिका चाहिँ बाली अवधिभर हुन्छ। भन्नुको अर्थ तपाईँले बिउ जमाउनेदेखि हार्भेस्टिङ लास्टमा चाहिँ बिउ थन्काउनेसम्म काम चाहिँ तपाईँले सम्पूर्ण काम सिक्नुहुन्छ विभिन्न पक्ष लिएर।
विशेष गरी हामीले यस पाठशाला सञ्चालनको दौरानमा धेरै कुराहरू पढ्यौँ। अब हामीले यस कार्य जुन पाठशालामा हामीलाई जुन दिएको थियो, यो यो विषयमा हामीले क्लास लिने, यो यो विषयमा हामीले जानकारी राख्नुपर्छ। कुनै पनि पाठशाला सञ्चालन गर्दा सामूहिक कार्य भनेको के हो, पहिलो कुरो त सामूहिक कार्य गर्नलाई कति कुराहरू चाहिँ हामीले चाहिँ तालमेल मिलाउनुपर्छ भन्ने कुराहरूबाट हामी चाहिँ सुरु गर्दै गएर कहाँ कसरी गर्ने, के गर्ने, यो कुन बेलामा के काम गर्ने, बिउलाई कसरी सिलेक्सन गर्ने, कस्तो खालको बिउमा हामीले काम गर्ने, हाम्रो जमिन कस्तो छ, हाम्रो जमिन अनुसारको जाति कस्ता छन् भन्दै यस कुरामा हामी छलफल गर्दै गएर हामी धेरै कुराहरू सिक्यौँ। र
लागि जलवायु परिवर्तनका सहायक सर राजेश पौडेल सरलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जुन गण्डकी जलाधार जलवायु उत्थानशील आयोजनाले अन्तर्गत 50वटा पाठशाला।
जुन गण्डकीको 11वटै जिल्ला र अनि हाम्रो जुन पनि गण्डकी जलाधार क्षेत्रको सबै जिल्लाहरूलाई समावेश गरेर यसमा हामीले चाहिँ 8वटा कृषक पाठशाला चाहिँ हामीले धान बालीमा यो गत वर्ष सञ्चालन गरेकोमा हजुरहरूको पनि यो चाहिँ एउटा पाठशाला छनौट भएर यो समापन कार्यक्रममा आज हामी छौँ।
अब पुरस्कार लगायत अब अरू क्रियाकलापहरू के के कामहरू भए भन्ने बारेमा प्रष्ट र साथै अबको समय चाहिँ कुसमाकर काफ्ले सरलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के थियो भने परम्परागत रूपमा गरिँदै आएको खेती प्रणाली र अहिले उत्तम प्रविधि ती कुराहरूको भिन्नता के कति आउँछ, कस्तो आउँछ भन्ने कुराको मात्रै थियो यसको यो उद्देश्य। र यो बिचको समयमा करिब 14वटा हाम्रो बैठकहरू सम्पन्न भएका छन्। उक्त 14वटा बैठकहरूमा यो उत्तम प्रविधि र परम्परागत प्रणालीका प्रविधिमा रहेर हामी धेरै छलफल गऱ्यौँ। यहाँ सरहरूको पनि उपस्थित भयो। सरहरूले बुझ्ने शैलीमा बुझ्ने तरिकाले यहाँहरूलाई सिकाउनु भयो। रक्षा बोटे, रक्षा बोटे,
ल बधाई छ
ल
ल बधाई।
भोटबहादुर बोटे,
सरस्वती माया हो, कान्ति माया हो,
सुजता बोटे, सुजता,
ओके,
सम्झना बोटे,
नाम पछि हेर्नु होला है,
सपना बोटे,
साटफेर गर्न पाइँदैन।
ल
टिका लाउनु हो नि त।
सम्झना बोटे, सम्झना हो नाम,
प्रशिक्षकहरू पनि आउनु न, मैले खिचिरहेको छु।
ल
सम्झना, सपना बोटे।
ल ल ल ल ल ल आफै लगाइदिनुहुन्छ कि मेयर साहबले? गुड।
अध्यक्षले भ्याउनु भएन कि? ल ल
ल ल ल, हो यसरी काम भ्याइएन भने के गर्ने हो?
त्यो पढ्नै ढिलो गर्नु लाग्यो भने यहाँ ग्याप भयो यहाँ।
तपाईँहरूले ढिलो गराउनुहुन्छ मेयरलाई। यहाँ मेयर यति फास्ट गर्न खोज्नु भएको छ।
अध्यक्षले
ओके, फोटो खिचिरहेको छु, भिडियो नि खिचिरहेको छु, यही बोलेर हो।
तपाईँको हो?
यत्तिका छिटा मेयर चाहिन्छ क्या।
ल यता पत्रकार मित्रहरू
यता पनि रमाइलो थियो हो। ल
पूर्णिमालाई छुटाउनु भएन नि त।
म यस्तै यस्तै।
बधाई छ, शुभकामना छ। ल
ल गुड।
अब छ
यता बुर्लुक्का।
ल,
ए ल, कति राम्रो फोटो आयो।
आफ्नो काम व्यस्त गरेर भए पनि समय व्यवस्थापन गर्नुभयो। राष्ट्रिय मकैबारी अनुसन्धान केन्द्र अधिकृत मनोज भण्डारी सरलाई उहाँलाई यो उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र यहाँ तयार भएको छ।
ल
यो त पढ्नु भएन, एकजना
कुमार काफ्लेज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल बधाई छ। पछि गराउनु तपाईँले टाइममा छ, टाइममा
नै प्रदान गर्ने उद्देश्यले केही कृषि सामग्रीहरू यहाँ आएको छ। त्यो कृषि सामग्री लिनको लागि मैले तिनैजनालाई प्रथम, दोस्रो, तेस्रो हुने, पहिला तेस्रोबाट मैले नाम लिन चाहेँ। कोपिला माझी, कोपिला माझी, पङ्कजजी। यसमा यो के छ भनेर भन्नु होला अहिले। यो हाम्रो शरीरमा औषधि विषादी केही छर्ने बेलामा सेफ्टीको लागि एप्रोन हो, एप्रोन हो यो।
भयो नि।
त्यो हामी सुरक्षित हुनको लागि हो। अर्को चाहिँ हामीलाई अति आवश्यक पर्ने तिरपाल।
अध्यक्ष दिनु है। अब
दोस्रो हुने सरितालाई मैले अघि नै नाम वाच्न उहाँलाई प्रथम हुने उहाँलाई सरिता माझी। यसै गरी प्रथम हुने शर्मिला माझी, उहाँलाई पनि यो आजका प्रमुख अतिथिलाई मैले निम्त्याउँछु, आफ्ना भनाइ राख्नको लागि मैले निम्त्याउँछु।
वडाले अरू वडालाई पनि खान पुग्ने गरी अन्नबाली तरकारी उत्पादन गर्नुहुनेछ र तपाईँहरूसँग यो वडाको जमिनले पर्याप्त हुन सकेन भने तपाईँहरूलाई भाडामा जमिन चाहियो भने देवचुली नगरपालिकाले के सहयोग गर्नुपर्ने हो, हैन? जमिनको भाडा तिर्दिनु पर्ने हो कि बिउ उपलब्ध गराइदिनु पर्ने हो कि मेसिन औजारमा सहयोग गर्न पर्ने हो, के खालका तपाईँहरूलाई आवश्यक पर्ने हुन्छन्, तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू देवचुली नगरपालिकाको तर्फबाट यहाँलाई उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै जे जे तालिमहरू यहाँले प्राप्त गर्नुभएको छ यसलाई व्यवहारमा उतार्न र आफ्नो उत्पादनलाई वृद्धि गर्नको निम्ति यहाँहरू लाग्नुहुनेछ।
यता पनि रमाइलो थियो हो। ल
विशेष गरेर धानमा चाहिँ हामीले चाहिँ यो यसको
5 बजे
धानमा चाहिँ हामीले यो आइपिएम तरिकाबाट चाहिँ अब धान कसरी लगाउने।
यता पनि रमाइलो थियो हो। ल म यस्तै यस्तै।